हामी नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चको युट्युब च्यानलबाट प्रस्तुत भइरहेका छौँ। हाम्रो न्यानो अभिवादन स्वीकार्नुहोस्। नमस्कार सम्पूर्ण दर्शक श्रोता महानुभावहरू, आज हामी देशको अहिलेको अवस्था व्यवस्थाको बारेमा विविध विषयमा अन्तर्वार्ता लिँदैछौँ। यो अन्तर्वार्ताका लागि हामीसँग अतिथि हुनुहुन्छ डाक्टर इन्जिनियर विष्णुप्रसाद बराल, जो व्यक्ति नेपाल हिन्दू राष्ट्र पुनर्स्थापना मञ्चका अन्तर्राष्ट्रिय संस्थापक अध्यक्ष हुनुहुन्छ, मानव अधिकार संयुक्त राष्ट्र सङ्घमा सदस्य हुनुहुन्छ, भारत सरकारको नीति आयोगमा टेक्निकल सल्लाहकार हुनुहुन्छ। आउनुहोस्, आज हामी उहाँसँग विशेष अन्तर्वार्ता लिँदैछौँ। नमस्कार डाक्टर साहब, स्वागत छ हजुरलाई हाम्रो युट्युब च्यानलमा।
नमस्कार। ओम ह्रीं ओम ब्रिङ विश्वतहे नमः। जयन्ती काली भद्रकाली कपालिनी दुर्गा क्षमा स्वाहा सदा स्वाहा। ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चहे।
डाक्टर साहब, नेपालमा माओवादी पार्टी बिचल्ली भएको छ। प्रचण्डले सबैलाई धोका दिएर आफ्नो स्वार्थ, धनलाभ र खानदान मात्र बनाएको विषय छ। अर्कोतिर जनार्दन शर्मा सोसल मिडियामा आएर हिन्दू राष्ट्रको प्रतिपक्षमा रहेको बताएका छन्। यसको अवस्थामा देशको अवस्था अहिले आइसियुमा भर्ना भए जस्तो छ। यस विषयमा तपाईँको धारणा प्रश्न पारिदिनुहोस्।
यो जनार्दन धर्मको भनाइ एकदम सही छ, त्यसलाई यो स्वीकार्य छ। किनकि प्रचण्डले स्वयं पार्टी बनायो, स्वयं जनताको लोकतन्त्र भन्यो, स्वयं लोकतन्त्रको खतम गर्यो, धज्जिया उडायो, स्वयं आफ्ना खानदान बनायो, स्वयं पैसा आफ्नो नाममा, बुहारीको नाममा, छोराको नाममा विदेशमा राख्यो, स्वयं जनताको हत्या गर्यो, सब धेरै गर्यो। यो जनता जनार्दन शर्माको यो तथ्याङ्क एकदम सही तथ्याङ्क हो। र जनार्दन शर्माले हामी अब हाम्रो नेपाल हिन्दू राष्ट्र मञ्चले सबै माओवादी बिचेलिएकालाई अब कमरेड छोडौँ, नमस्कारमा आउँ भन्न चाहन्छु। किन कमरेड भाषा त यो आतङ्कवाद भाषा हो, आतङ्कवादले जन्माएको भाषा हो। त्यही भएर अब नमस्कार भाषामा आग्रह गर्न चाहन्छु र जनार्दन शर्मालाई भन्छु, आउनुहोस् पुनः हिन्दू राष्ट्रको वकालत गरौँ, अरू हिन्दू राष्ट्रको पहल गरौँ र तपाईँ आउनुहोस् हिन्दू राष्ट्रमा तपाईँ नेतृत्व गर्नुहोस्, नेपाललाई नेतृत्व गरेर हिन्दू राष्ट्र पुनः गरौँ, जसरी माओवादी नेतृत्व गर्नुभएको थियो दलालहरूको पार्टी। अब आउनुहोस् हिन्दू राष्ट्रमा एकदम संस्कार र पवित्र अभियानमा आएर नेपाललाई पुनः हिन्दू राष्ट्र पुनः यो गर्ने वकालत गर्नुहोस्, यसलाई हामी स्वागत गर्न चाहन्छौँ।
डाक्टर साहब, नेपालमा राजनीतिक दलहरूको सबैभन्दा राम्रो काम नेकपा एमाले गरेको भनेर ओलीले जनतामाझ भनिराखेका छन्। तर केही जनताको आवाज छ कि ओलीले कम्बोडियामा कम्पनीमा लगानी गरेको छ, हिन्दू राष्ट्रका विरुद्ध बोलिराखेका छन्, नदी नाला सम्झौताका नाममा बेचेर राखेका छन्। यस विषयमा तपाईँको धारणा प्रश्न पारिदिनुहोस्, जनता जान्न चाहन्छन्।
ओली, केपी ओली त अनपढ, एक त अनपढ गवार, पढालेखा त छैनै, प्लस जति पनि देशलाई आज बर्बाद नदी नाला कसले सम्झौता गर्यो, केपी ओली पनि सहभागी छ, नागरिकता बिल ल्याउने पनि केपी ओली सहभागी छ, विदेशी भित्राउने पनि केपी ओली सहभागी छ। केपी ओलीले नेपाललाई विदेशीको प्लेटफर्म बनाउनेमा पनि वो प्रमुख भूमिका रहेको छ। कुन जग्गामा केपी ओलीले प्रमुख भूमिका खेलेको छैन? बिना केपी ओलीको भूमिका नेपालमा केही हुनै सक्दैन, हत्यारा प्रचण्डले पनि गर्न सक्दैन। त्यही भएर यी मिली भगत एउटा कोठामा चारजना बस्छन् अनि त्यहाँ निर्णय लिन्छन्। त्यही भएर केपी ओलीको जति पनि तपाईँहरूको यो छ प्रश्न छ सब सही हो। कम्बोडिया पनि राखेकै छ, जनता पनि लुटेकै छ, जनताको हत्या पनि गराएकै छ, गोली चलाओ 73 जना हत्या गरो विद्यार्थीको, त्यो पनि केपी ओलीले गरेको हो। त्यो केपी ओली त हत्यारा नम्बर 1 र जनताको बर्बाद शासक बन्न खोजेको थियो। त्यही भएर केपी ओलीलाई त अब यसलाई जेल जान पर्ने समय आएको छ। अनि त्यो मृगौला फेरेको छ, अब जनताको पैसाले ट्रिटमेन्ट गरेको छ, जनतालाई हत्या गरेको छ, देशलाई बेचेको छ, हिन्दू राष्ट्र बेचेको छ, सबै केपी ओलीले गर्छ। कम्बोडियामा राखेको छ, फेरि पैसा लिएर आउँछ अनि के चुनाव लड्न भन्छ, अनि म यस्तो भन्छ। त्यति बेला भाग्यो ज्यान कसरी बचाउने भनेर, अहिले फेरि बाहिर बिखेर टुटो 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 गर्न थालेछ। भने यसको अन्तिम आइसकेको छ, भगवान्ले यसलाई बिना आवाजको लाठी दिएर मार्ने छन्।
डाक्टर साहब, शेरबहादुर देउबा दम्पति बिरामीको बहानामा सिङ्गापुर गएका थिए। जनताको आवाज छ कि सिङ्गापुर बिरामी नभएर त्यहाँ राखेको रुपियाँ ल्याएर यहाँ नेपालमा फर्केका हुन्, किनकि भावी प्रधानमन्त्री आफ्नो दम्पति आफ्नो पत्नीलाई बनाउन्छ। यस विषयमा तपाईँको धारणा प्रश्न पारिदिनुहोस्।
देउबाको यो सपना हो अनि तपाईँहरूको प्रश्न सही हो। यसलाई एकदम सही दृष्टि तपाईँहरूले भन्नुभयो कि वो पैसा लिन गएको हो, किन यहाँ प्रधानमन्त्री यहाँ पैसा जले जले नि, पैसा त जलेपछि के गर्ने?
अब पैसा जले पुरा खुरुङ बनाएर पैसा राखेको थियो, गोदाममा चामल राखे चाहिँ पैसा राखेको थियो, गोदाममा बालु राखे, नदीमा बालु राखे चाहिँ पैसा राखेको थियो। अनि त्यो पैसा सब जलेपछि पैसा छैन। अब त्यसै स्वास्नीलाई फेरि प्रधानमन्त्री बनाउन पर्यो, त्यसको लागि पैसा ल्याएर त्यही जनता लुटेका पैसा सिङ्गापुरमा थिए, त्यो बहानाले गएर पैसा लिएर आएर फेरि यहाँ देउवालाई प्रधानमन्त्री चलमा छ। तर उता एउटा गगन थापा चोर, एक नम्बरको दलाल चोर हो, ठग, युवा ठग, युवाबाट ठग हो त्यो त, त्यो अरू युवाबाट ठग रवि हो। यी सब दलालहरू जम्मा भएर देश बर्बाद गर्नेमा पुगेका छन्। त्यो रवि 40,000 रुपियाँ कमाउँथ्यो महिनामा, 4वटा ऋण खाएर अमेरिकाबाट भागो, अमेरिकालाई ठगो भने नेपाल ठग्न कति समय लाग्ला त्यसलाई, त्यो जनताले बुझ्ने समय बजेको छ अब। भने यी सबै दलाल ठग हुन्, यिनले देश बनाउँदैनन्, लोकतन्त्रले देश चल्दैन। अब राज संस्था चाहिन्छ, राज संस्था अभिभावकको रूपमा राखेर देश चलाउनु पर्छ। अनि 1 करोड युवा प्रचलित गर्नुपर्छ, भन्सार झिरो गर्नुपर्छ, टेक्नोलोजी अपग्रेड गर्नुपर्छ, सम्झौता सब खारिज गर्नुपर्छ। काला पानी लिपुलेख 1 घन्टामा नेपालमा फिर्ता ल्याइन्छ। यो हाम्रो आह्वान छ।
धन्यवाद डाक्टर साहब, आजका लागि समय दिनुभएकोमा। सम्पूर्ण दर्शक श्रोताबिनहरू यो अन्तर्वार्तालाई हेरेर बुझेर सम्झेर प्रतिक्रिया दिनुहुनेछ भन्ने हामी पूर्ण आशावादीमा छौँ। धन्यवाद।
नमस्कार।